बुवा चाहिँ भएँ त म।
नाति नातिनाको चाहिँ धनी होला है हजुर।
ए मैले घरमा बुवा लिएर आउँछु आमा भनिरहेको छु, त्यस्तो हुन्छ?
अब तपाईँ अब हेर्दै नै है, मेरो बुवाको हिसाबमा पनि हजुरबाको हिसाबमा हुनुहुन्छ होइन, अनि त्यतिको हिसाबसँग चाहिँ म चाहिँ तपाईँसँग कसरी जाने, लाज हुँदैन मलाई चाहिँ।
ए
मेरो घरमा के भन्ला, हान्नु पर्ने थियो तर अब अलिक बुवाको हिसाबमा है, बुवा मानेर अलिक सम्मान गरेको, नत्र त म त अहिले हात चलाइसक्थेँ नि फेरि।
कस्तो कस्तो हान्ने, कस्तो कस्तो हान्ने गाई गोरुले त हान्दैन, जाबो मान्छेले हान्छ।
सजिलो रे आमामा, यस्तो दारी बोकेर चाहिँ मलाई कस्तो तपाईँले भन्नुभएको, मलाई लाज हुँदैन?
यो काट्छो अलिअलि फुले ओखाल्छु, के भएको त मलाई?
बाफ्रे, समाजमा हिँड्दा पनि लाज। को हेलो, को हो तपाईँ? मेरो मोबाइल किन खोज्नु भएको? चोर हो तपाईँ?
होइन होइन, एकछिन एकछिन बस।
होइन, के काम थियो र मेरो फोनको? तपाईँको फोन थिएन र?
के हेरेर यस्तो जग्गा जग्गा लाएर यस्तो पनि हेर्ने हो?
होइन, अब मैले जे हेरेँ भने तपाईँलाई चाहिँ किन त?
हट, यस्तो यस्तो पनि हेरेर बसेको थियो।
होइन, हेर्नु मिल्छ त, अब आफ्नो हो, हेर्छु नि, तपाईँले चाहिँ किन त?
त्यो होइन नि, हेर्न पाइन्छ, तर यस्तो एक्लै एक्लै यसरी आएर यस्तो यस्तो फोटो हेर्ने।
होइन, आफ्नो फोन हो है, आफ्नो फोनमा जे हेर्छु है मैले हेर्छु त, हजुरले हेर्नुहुन्न नि त होइन? अब एक्लो छु हेर्छु।
अब धेरै कुरो नगर, मलाई चिन्यो?
अहिले तपाईँले मैले चिन्नु पऱ्यो चाहिँ किन त?
कस्तो चिन्नु पऱ्यो
आएर आफै नै बसिरहेको फोन खोज्ने अनि मलाई चिन्यो भन्नुहुने?
आफ्नो नजिकको मान्छेले चिन्दैन। ल यो ल यो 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 फोन राखेको नहेर, यस्तो हेर्नु हुँदैन होइन।
अह, चिन्दिनँ म है हजुरलाई।
तर तिमीले मलाई चिनेन भने त्यसले अचम्म लाग्यो क्या फेरि।
अह, मैले चिनिनँ हजुरलाई है, फर्स्ट टाइम भेटेको होइन, अब यहाँ बसिरहेको बेला अब फोन
कस्तो फर्स्ट टाइम? अब तिमीले यहाँ भेट्न बोलाएपछि यहीँ त आउने हो नि, अनि फर्स्ट टाइम सेकेन्ड टाइम भनेर होइन।
होइन, हजुरलाई मैले कहाँ भेट्नु चाहिँ बोलाएँ?
ल एकछिन बसेर गफ गर, बसेर गफ गर, बसेर गफ गर। मलाई चिनेन होइन?
अह, चिनेन,
मलाई चिनेन साँच्चै नै हो?
चिनेन।
तिमीले जोक त गरे होइन नि मसँग।
होइन, मैले चाहिँ किन जोक गर्नु हजुरसँग? हजुर को नै हो र जोक गर्नु मैले चाहिँ?
कस्तो अनि भेट्न बोलाउँछु मान्छे चिन्दिनँ भने चाहिँ, अनि म चाहिँ बेकारमा चाहिँ यत्रो बाटो हिँडेर चाहिँ
भयो भयो, मैले भेट्नु बोलाएन कि हजुरलाई,
गाडीसम्म नचढी आएको छु हेर्नु।
मिस्टेक नम्बर पऱ्यो होला कि मलाई बोलाइल।
कस्तो मिस्टेक पर्छ मान्छे, तिमी हो भोलि तिम्रो ठ्याक्कै त्यही हो। त्यही पनि मैले तिमीलाई राम्रोसँग चिनिरहेको छु, त्यतिको नाटक नगर न।
होइन, नाटकको दाइ के भन्नुभएको नाटक? आफ्नो मेरो बुवाको, अब तपाईँ भयो मेरो बुवाको उमेरको हुनुहुन्छ, अनि त्यसरी फोन खोज्नुहुन्छ, अब त्यसरी बोलायो, अनि हजुरलाई चाहिँ मैले कसरी बोलाउनु?
कस्तो बुवाको उमेरको भने मेरो अहिलेसम्म बिहे नै भएको छैन, कसरी बुवा चाहिँ भएँ त म?
नाति नातिनाको चाहिँ धनी होला है हजुर,
ए तिमी पनि नचाहिने कुरो गर्छौ,
त्यस्तै देख्छु है मैले चाहिँ।
त्यस्तो कुरो नगर न, हाम्रो चाहिँ चित्त दुख्दैन।
होइन, सबैको मन चित्त त हुन्छ, भएको कुरा गरेको छु नि मैले, नभएको लिएर सोरेर गरेको छैन नि त कुरा।
अनि त्यो फेसबुकमा चाहिँ मैले यस्तो राम्रो फोटो बनाएर हाल्दा चाहिँ मेरो हिरो, मेरो चाहिँ मायालु यस्तो यस्तो भने होइन तिमीले?
होइन होइन, त्यो आइडी अरूले चलाएको थियो होला है, म चाहिँ होइन।
तिमी नै हो, किन त्यो सबै चिन्छु म तिमीलाई।
होइन, मैले चलाएकै छैन, हेर्नु मैले फेसबुकहरू नचलाएको है।
अनि नचलाए तिमीले मलाई यहाँ चाहिँ किन भेट्न बोलाएको भन न?
होइन, अरूले मेरो आइडी अरूले पनि चलाउँछ होला है, यहाँ गरेर चलाइरहेको होला, मलाई त त्यो थाहा भएन कि।
कस्तो त्यो ह्याक होइन क्या, तिमी नै हो, म सबै चिन्छु है।
होइन होइन,
जुत्ता पनि त्यही छ तिम्रो त्यो फेसबुकमा होइन, प्यान्ट यही हो, यही हो, यो चाहिँ किन यसरी च्यात्यायो?
यो भनेको त अहिलेको फेसन हो नि।
के हावा छिराउनु बनाएको हो यो? खोइ हाम्रो छैन त।
होइन होइन, हाम्रो यो भनेको स्टाइल हो, फेसन हो, अहिले चलेको चलिआएको यस्तै हो नि त नि।
कस्तो स्टाइल हुन्छ क्या त्यो? त्यो प्वालै प्वाल पाऱ्यो भने स्टाइल हुन्छ?
अब प्वाले प्वाल पारेको स्टाइल अब अहिलेको त कस्तो है, अहिलेको त देख्नुहुन्न र?
अनि त्यो अरूको कुरो होइन होइन, मेरो चाहिँ विशेष मान्छे भइसकेपछि मलाई यसरी चाहिँ हुँदैन यो।
म हजुरको विशेष मान्छे चाहिँ कहाँ भयो भन्नु त, लु कहाँ देखाउनु त, लु देखाउनु त।
अनि फेसबुकमा त्यत्र चाहिँ उयोहरू गरेको कि मैले यहाँ मोबाइल ल्याइन र मात्रै हो, नत्र देखाइदिन्थेँ।
होइन लु, होइन होइन, तपाईँको अब गफले है मलाई चाहिँ पागल बनाइसक्यो।
अचम्म कुरो।
तपाईँ कहाँदेखि आएको मान्छे, हिँडिरहेको बाटोमा मैले फोन खेलाइबसेको, अनि त्यो आएर डाइरेक्ट खोज्ने, अनि आफै नै ठुलो कुरा गर्नुहुन्छ।
ए म घरबाट आएको क्या, म सिधै घरबाट आएको हो नि, तिमीले बोलाएर आएको हो नि त।
होइन, मैले बोलाएको होइन, तपाईँ मिस्टेक पर्नुभयो होला है।
ए तिम्रो
अब तपाईँले अलिक बुढो भएर आँखा देख्नु भएन होला है, अनि त्यही भएर अब हेर्नु होला।
होइन होइन, अब त्यस्ता त्यो तिमीले हेरिरहेको फोटो चाहिँ मैले देख्ने, अनि मैले त्यो आँखा नदेख्ने कुरो हुन्छ। त्यहाँ म्यासेज हेर त, त्यो मैले पठाएको म्यासेज, तिमीले गरेको म्यासेज हेर ल।
होइन, अरूले है फ्याक आइडी बनाएर चलाएको होला मेरो है, तर म चाहिँ होइन के त्यस्तो, तपाईँले त्यस्तो नसोच्नु।
अनि तिमी खास के किन बोलायो मलाई त्यही भन न, त्यति भयो मलाई पुग्यो क्या, म धेरै बोल्दिनँ।
झन् भन्दैछु त मैले कहाँ तपाईँलाई कहाँ बोलाएँ, बोलाएको छैन।
ए तिमीले बोला भएर मैले
हे जानु क्या तपाईँ, जानु भयो, तपाईँ डिस्टर्ब नगर्नु के।
घरमा पनि आमालाई सबै
बाटोमा बसिरहेको मान्छेलाई आएर कहीँ जिस्काएर हुन्छ, घरमा बुढी छैन कि के हो तपाईँको?
कहाँ घरमा बुढी होइन क्या, बुढी आमा चाहिँ छन् होइन। मैले सबै कुरोहरू तयारी गरेर चाहिँ रेडी राख्नु है भनेको छु। अनि कहाँ त्यतिकै अनि तिमी भेट्न बोलाउने, अनि त्यहाँबाट मलाई रित्तै घर पठाउने काम चाहिँ नगर है।
होइन होइन, तपाईँ सोमत बिना नबोल्नु न कि, सोमत राखेर बोल्नुहोस् न।
हेर कस्तो सोमत भने तिमीले जे जे मेसेज पठायो त्यही हेरेँ आएँ म, ओके भनेर आएको हो होइन।
होइन, भएको कुरा गर्नु के, सोमत राखेर बोल्नु।
अब त्यो कसरी मिस्टेक पर्छ?
मिस्टेक पर्यो होला।
सबै तिम्रो चाहिँ नि सबै कुरो मिल्ने, अब त्यो एउटा म्यासेज चाहिँ नमिल्ने हुन्छ, त्यहाँ हेरेर नभए म्यासेज।
होइन, त्यस्तो अहिलेको जमाना नै कस्तो छ त, सम्झिनु के अहिलेको जमाना अनुसार हो के यो भनेको चाहिँ।
ल ल ठिक। अनि जमाना अनुसार भनेर अनि चाहिँ मान्छेलाई मुर्गा बनाउने, मैले उहाँ घरमा बुहारी लिएर आउँछु आमा भनिरहेको छु, त्यस्तो हुन्छ?
अब तपाईँ अब हेर्दैन है, मेरो बुवाको हिसाबमा पनि हजुरबाको हिसाबमा हुनुहुन्छ होइन, अनि त्यतिको हिसाबसँग चाहिँ म चाहिँ तपाईँसँग कसरी जाने, लाज हुँदैन मलाई चाहिँ, मेरो घरमा के भन्ला, मेरो बिहा चाहिँ जाँदैन।
ए कस्तो लाज क्या, लुगा लाएर हिँड्ने मान्छेलाई लाज हुन्छ भने
अब लुगा त लगाएको छु क्यारे, तर तपाईँको यस्तो है उमेरको हिसाब है, उमेर हेर्दा पनि तपाईँ बुढो न बुढो हुनुहुन्छ, म यति सानो मान्छेलाई
के उमेर भने? मैले यो लकडाउनले गर्दाखेरि यो दारी सारी यो कपालहरू नकाटे भएर बुढो जस्तो देखे मान्छे हो, नत्र म भर्खर चाहिँ 22 वर्ष मान्छे कहाँ कसरी बुढो भयो कि?
होइन 22 वर्षको हुनु है, तर हेर्दा चाहिँ तपाईँ चाहिँ है 80 वर्ष पुगेर बसी खाने उमेरको हुनुभएको छ, तर त्यति त्यसरी नढाँट्नु के
ए तेरिका, तिमी मलाई त्यत्रो चाहिँ फेसबुकमा त्यत्रो त्यसो गरेर चाहिँ मेसेज गरेर बोलाएर नम्बर दिए भनेर बोलाएर यार त्यो मलाई अहिले
होइन। देखाउनु नि त लु, देखाउनु प्रमाण देखाउनु न त, लु देखाउनु त, होइन देखाउनु न, देखाउनु
होइन मोबाइल ल्याइन, त्यही गल्ती भयो होइन। तिम्रोमा त्यहाँ एकचोटि चाहिँ खोल नि त हेरौँ।
होइन मेरोमा खै कहाँ, लु हेर्नु त, लु यो छ त है यहाँ हेर्नु
ल ल ल ल यो फोटो मेरो होइन यो। ल ल किन
लु, होइन के होइन यो लु हामी साथी थियौँ होला होइन, होइन त्यो अरू बाहिर अरूसँग बोल्नुभयो होला है, अरूले त्यो गरिदियो होला, तर मैले त्यस्तो गरेको होइन,
कस्तो कुरो गर्छौ यार? ए सबै यो फोटोहरू मेरो होइन यो।
होइन होइन त्यस्तो होइन के, त्यस्तो होइन, तपाईँको त्यो होइन होइन हुँदैन।
ए म मान्दिनँ, मलाई हुँदैन है, मलाई त्यो म आमालाई गएर के जवाफ दिने होइन, मलाई नि त्यो पिर छ कि तिमीले अर्को बिहे गरिसकेको छौ ल भने
मैले बिहे गरेको नगरेको चाहिँ तपाईँले चाहिँ किन चाहियो त फेरि?
होइन।
तपाईँको अब घरमा अब तपाईँले अब त्यसरी आउनुभयो,
त्यो तिम्रो अर्को छ भने मात्रै हो, नत्र तिमीले त्यसरी चाहिँ मलाई बोलाउनु नहुने नि त। म घरमा त्यत्रो आश देखाएर आएँ चाहिँ आमालाई उहाँ ढुक्क भएर बसेँ
घरमा भए नभए तपाईँले चाहिँ किन छ? अहिलेको जमाना त हुन्छ नि, दुनियाँ हुन्छ नि, अब हुन्छ नि, किन हुँदैन र?
होइन, छ कि छैन भन न त्यही मात्र।
अनि तपाईँले चाहिँ अब किन चाहियो त?
ए यत्रो बाटो हिँडाएर यिनले यार मलाई, यिनले यत्रो बाटो हिँडाएर यस्तो यस्तो लफडा गरिन् यार, मलाई जिन्दगीमा मैले यस्तो चाहिँ धोका कहिले नि खाँदिनँ क्या।
अब तपाईँ यत्रो बुढो मान्छेले किन मलाई यसरी सोधिराख्नुहुन्छ? मैले बोलाएको होइन है, होइन मैले बोलाएको होइन, हजुर नै लुफुर लुफुर भएर आउनुभयो पछि पछि, मेरो केही गल्ती छैन, त्यही पनि बसिरहेको ठाउँमा फोन गर्नुहुन्छ डाइरेक्ट होइन।
होइन तिमी मसँग किन तर्किरहेको क्या अहिले?
मैले तपाईँलाई हान्नु पर्ने थियो, तर अब अलिक बुवाको हिसाबमा है, बुवा मानेर अलिक सम्मान गरेको, नत्र त म त अहिले हात चलाइसक्थेँ नि फेरि।
कस्तो कस्तो हान्ने, कस्तो कस्तो हान्ने गाई गोरुले त हान्दैन, जाबो मान्छेले हान्छ। म त
गाउँले केटी हो के, हान्नु त आउँछ नि मुक्का, फेरि खतरा खतरा आउँछ नि।
कस्तो गाउँले हो, गाउँै नभएको मान्छे चाहिँ को हुन्छ?
तपाईँहरूको जस्तो सहरिया होइन के, ढिँडो खाएर हुर्केको नि, ढिँडो खाएर दुःख पाएर।
गाउँै नभएको पनि मान्छे हुन्छ, सबै गाउँघरले त हो नि हुन त।
अनि हुनु त हो कि, तर तपाईँ भनेको अलिक सहरिया पर्नुभयो है, म भनेको अलिक गाउँले पर्यो, त्यही भएर
त्यो हावा गफ नगर है। म त्यत्रो मायाप्रीतिको कुरो गरेर म चाहिँ त्यही त्यस्तो माने।
मायाप्रीति मलाई त्यो सहरिया केटीहरू जस्तो होइन के म, यस्तो सुन्नु होइन, म सहरिया केटीहरू जस्तो होइन है, म गाउँको केटी हो होइन, म त्यस्तो छैन होइन।
यहाँ सुन कि तिम्रो अर्को केटो छ भने भन ल, अर्को केटो छ भने भन, म ल ल म ठिक छ, म मेरो कर्मै यस्तो रहेछ भन्छु होइन।
तपाईँले अलिक मिस्टेक परेर आउनुभएछ।
अहिलेसम्म तिम्रो चाहिँ आश्वासनमा म बसिराखेँ होइन, अब मलाई धोका भयो ठुलो, ल तिम्रो अर्को केटो छ ल भन।
लु मेरो टाउको दुख्यो, तपाईँ कस्तो के ल्याग नगर्नु के, मेरो त्यो बाटोमा आएर ल्याग नगर्नु के मलाई
होइन होइन, म मेरो यो बाटो कहाँ छ? यहाँ बाटो यत्रो चौडी खुल्ला उसमा आएर बसेको छु।
होइन। अब जेस म मेरो बाटो, यो बाटो नभए तापनि होइन, म बस्ने बाटो भनौँ न जेस
यहाँ सुन, यहाँ सुन, तिम्रो केटा छ भने त्यति मात्रै भन्नु
होइन। मेरो केटा छ छैन चाहिँ तपाईँले किन बताउने? अब छ छैन तपाईँले किन बताउने?
होइन। तिमी त्यो बोले अनुसार त लास्टै चाहिँ अनुभवी जस्तो छ है। छोराछोरी कतिवटा छन् तिम्रो?
छोराछोरी 22वटा छ नि मेरो पनि, पाल्नु सक्नुहुन्छ मलाई लगेर?
22वटा। मलाई पनि सजिलै हुने रहेछ के बेर।
सजिलो रे आमामा, यस्तो दारी जुङ्गा बोकेर चाहिँ मलाई कस्तो तपाईँले भन्नुभएको, मलाई लाज हुँदैन?
यो काट्छु अलिअलि फुले ओखाल्छु, के भएको त मलाई?
बाफ्रे, समाजमा हिँड्न पनि लाज हुन्छ यार।
ल लाज हुँदो रहेछ होइन।
भयो पुग्यो के, तपाईँ धेरै त्यो हुनुभयो।
यसो गरौँ नि त, यसो गरौँ नि त। तिमीलाई लाज हुँदो रहेछ, अब लाज भयो होइन। अब अरू कुरो तिमीसँग खासै कुरो मिलाएको छैन, मेरो चाहिँ योजना भङ्ग भइगयो। यसो गरौँ न, एकचोटि चाहिँ तिम्रो यहाँ कहाँ सुत्नु पऱ्यो ल, हुन्छ है?
कस्तो काखमा सुत्नु भन्नुहुन्छ तपाईँको अलिकति सोमत छैन?
हो के हो?
यति सानो उमेर मान्छेले बाटोमा हिँडेको देखेर के भन्छ, यसरी बाटोमा सुतिरहेको देखेर होइन?
आउँदा होइन, बाटो होइन नि त, यो खुल्ला खुल्ला चौडी के केही फरक
तपाईँ त्यस्तो होइन होइन, र पनि मान्छेले देख्छ नि यताउता देखेर अलिकति सोमत बिनाको भनेर मेरो इज्जत जान्छ।
मेरो
तपाईँको त नजला है, तपाईँ त छोरा मान्छे हो, म छोरी मान्छे हो।
यसो गर न, कोही पनि छैन क्या यहाँ, कोही छैन होइन।
त्यही पनि अरू सहरिया जस्तो नसोच्नु के, म छोरी मान्छे हो है, गाउँले हो, मलाई त्यस्तो आउँदैन है।
यसो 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 गर न, यहाँ कोही यहाँ
काखमा राख्ने सुताउने है, आफू पनि काखमा बस्ने सुत्ने अनि त्यहाँदेखि डुल्ने चाहिँ आउँदैन नि त मलाई।
त्यस्तो होइन क्या, त्यो भने होइन क्या, मैले खालि नराम्रो नराम्रो कुरो मात्रै गर्छु नि यिनले के। अब केही कुरो योजना मेरो चाहिँ मेरो कुरो नमिलिसकेपछि होइन, म एउटा इच्छा त पुरा गर्न पाएँ नि त।
मैले नराम्रो कुरा गरेँ रे होइन। इच्छा के तपाईँको इच्छा पुरा चाहिँ मेरो चाहिँ के छ र?
म त्यस्तो म त्यो गलत इच्छा गलत इच्छा होइन क्या, गलत म मात्र यसो काखमा यसो टाउको राखेर सुत्छु मात्रै भने क्या, त्यति त ए मेरो यो बोल्दा बोल्दा टाउको दुख्यो, एकछिन यो मालिस गरिदेऊ न त्यति।
लु भन्नु त, मेरो चाहिँ के छ र? होइन मेरो केही छैन, तपाईँको इच्छा के पुरा गरिदिनु मैले चाहिँ होइन। अलिकति सोमत बोल्नु के तपाईँ, अलिकति सोमत छैन तपाईँको बोल्ने। तपाईँको मालिस गर्ने चाहिँ को हो र? म तपाईँको नोकर हो।
ए भने भने मान न, भने मान न,
तपाईँ चाहिँ हेर्दा नोकर जस्तो देख्नुहुन्छ, तर मलाई किन नोकर भन्नुहुन्छ? तपाईँको किन मैले टाउको चाहिँ किन यो महसुस गर्ने भन्नु त?
अनि बोकेर बोकेर लान्छु नि अनि थाहा हुन्छ।
होइन कसम त्यस्तो नमान्नु नि फेरि, अलिकति तपाईँसँग त्यो छैन
म त फेरि म
तपाईँ कस्तो खालको ब्याज गाउँले बोलाउनु पर्ने हो, सहरिया भएर देउनु गर्नुहोस् के?
म त फेरि 19वटा स्वान ल्याउने हजुरबाको नाति हो म फेरि।
होइन त्यस्तो 19वटा ल्याउनु 20वटा ल्याउनु मलाई किन त?
म बोकेर लान्छु, म बोकेर लान्छु
मलाई केही त त्यो हुँदैन नि त, मलाई त्यो हुँदैन। होइन त्यस्तो हुँदैन, यो त तपाईँ त्यस्तो हुँदैन के, त्यस्तो हुँदैन। गाउँले दाजुभाइहरू बोलाउनु पर्ने हो। आखिरमा तपाईँ के चाहनुहुन्छ के?
भने
मेरो ज्यानसँग के खेल्न खोज्नुहुन्छ?
होइन, बोकेर लान्छु बरु। तिमी त्यो भएन भने त
होइन त्यस्तो नगर्नु के। एउटा कुरो सुन्नु दाइ, एउटा कुरो सुन्नु, तपाईँ मेरो बुवाको हिसाबमा हुनुहुन्छ, छोरी भनेर बरु सम्मान, बरु छोरी भनेर सम्मान गर्नु न, किन यसरी बोकेर लान्छु के के 20वटा बिहे गरेको कुरा गर्नुहुन्छ?
कहिले दाइ कहिले बाउ कहिले के, म त ए कस्तो छोरी हौ
मलाई के को मतलब तपाईँको जिन्दगीको बारेमा?
सबै। मेरो दाइ पनि छैन, दाइले चाहिँ छोरी जन्म भयो भने त छोरी भन्नु कहाँ त्यस्तो हुन्छ।
होइन लु तपाईँको अब उमेरको हिसाबले मलाई छोरी भन्दा भयो ल।
अब अघि मेसेन्जरमा चाहिँ हरेक के के बुढो सुडो भनेर बोलाउने, अहिले यहाँ बाउ भन्ने यो मेरो
अन्त म्यासेन्जरमा अरूले भन्यो होला, मैले चाहिँ के त हात लाउनु नपर्छ है, कस्तो म त हात लगाइदिन्छु नि फेरि, आफूभन्दा ठुलो परेर हो होइन।
ल लाउ नि त, लाउ ल ल लगाइदेऊ ल,
लाउँदिनँ के जानु तपाईँ, सहज
नत्र बोकेर लान्छु है म त।
बोकेर लानु पर्दैन क्या मलाई, भयो।
ल एकछिन बसौँ त, यहाँ बसौँ।
अनि किन बस्ने फेरि? बस्ने चाहिँ किन भन्नु न, बस्ने चाहिँ किन?
भइगयो, अब तिमीसँग केही कुरो मिलेन होइन, बस नि त एकछिन, एकछिन गफ गर्नु त पऱ्यो नि त।
लु भन्नु।
खास तिमी के हेर्दा कि
खास म डुल्न आएको नि, लकडाउन छ है, रुममा बस्दा बस्दा बोर भएर यहाँ यसो डाँडातिर फोटो खिचौँला बसौँला भनेर आएको।
तर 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 एउटा कुरो क्या, एउटा कुरो क्या है, तिमी अब जोक गर्दा पनि होइन, रिसाउँदा पनि तिमी हाँसिराख्दै रहेछौ, त्यो चाहिँ मलाई मन पऱ्यो है।
घरमा नेट चल्दैन है, अनि त्यही भएर नेट दिने ठाउँ खोज्दै खोज्दै आएको नि।
तिम्रो त्यो बानी। अब खास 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 यसो यहाँ सुन न, अब तिमीले मेसेन्जरमा मलाई बोलायो नि होइन, म चाहिँ यताबाट आउँदै थिएँ, तिमी चाहिँ किन आएको थाहा छैन मलाई होइन, सायद हावा खान आएको थियो होला होइन।
मेरो तपाईँलाई चाहिँ हाँसोको चाहिँ किन त मतलब? हजुर
अब त्यसको लागि चाहिँ नि तिमीलाई चाहिँ मैले के के भने, तिमीलाई चित्त त देखाएन नि।
होइन किन चित्त देखाउने? मैले त सोचेँ है, अब तपाईँले साँच्चीकै भन्नुभएको होला है, त्यस्तो साँच्चीकै त्यो गर्नुभयो भने बिहा गर्नुभएको होला भनेर मात्रै हो।
ए अहिले चाहिँ यस्तो ट्रेन्ड चलिरहेको छ होइन, अब यस्तै ऱ्याकिङ गर्ने, रमाइलो गर्ने, यो लकडाउन विशेष मान्छेलाई मनोरञ्जन दिने काम भइरहेछ होइन।
हजुर हजुर
त्यही हो हाम्रो पनि विशेषता। रिसा छैन नि?
होइन किन रिसाउने, म रिसाउँदिनँ।
ल ल ल, तिमी कुनै उद्देश्यमा चाहिँ आएको थियौ होइन, राम्रोसँग उ गर, बस होइन, हावा खाऊ।
हजुर
म चाहिँ यो बाटो पऱ्यो भएर तिमीलाई एकचोटि ऱ्याक गरौँ नि त भनेर एउटा ऱ्याकिङ
हुन्छ, ए हुन्छ। अब आइन्दो आउँदा चाहिँ, तर त्यसरी रियाक्ट गर्ने बारे चाहिँ नगर्नु नि फेरि। म त अब आफ्नो है बुवाको हिसाबले तपाईँलाई सम्मान गरेँ नि, अरूले त गर्दैन नि यसरी सम्मान, म त बुझ्ने थिएँ त्यही भएर।
होइन, त्यस्तो ठिक छ, ठिक, ल ल ठिक। तिमी रिसा छैन नि?
अँ रिसाएको छैन।
ल ठिक छ, नरिसा भए भयो होइन।
हजुर
अब तिमीलाई मैले चाहिँ डिस्टर्ब पनि गर्दिनँ, तिमी आफ्नो काममा थियौ।
ओके हुन्छ।
तिमीले त्यहाँ हेरे भिडियो पनि गलत थिएन, मैले त्यतिकै हावा गरेँ है।
ए हुन्छ हुन्छ।
हामीले चाहिँ यो भिडियो एउटा रमाइलोको लागि मात्रै बनाएको थियौँ होइन। उहाँ बहिनी चाहिँ खास मैले चिने होइन, मैले यहीँनिर चाहिँ म एउटा काम नभएको मान्छे त्यत्तिकै डुल्दै आइराखेको थिएँ होइन। यहाँ बसेदेखि बहिनीलाई ऱ्याक गरेर अलि तलतिरपट्टि बहिनीको साथीहरू पनि रहेछन्, उहाँबाट हेरेर राख्दै हुनुहुन्थ्यो होइन। त्यो थियो। खास मैले उहाँलाई ऱ्याक गरेको मात्रै हो, एउटा ऱ्याकिङ भिडियो तपाईँहरूलाई मनोरञ्जनको लागि मैले बनाएको हो होइन। मैले चाहिँ यो हैरानी मिडियामा चाहिँ मैले हाल्छु होइन, अनि अरू अरू मिडियामा पनि जान्छ। हेरिदिनु होला, रमाइलो मानिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। बहिनीले चाहिँ त्यहाँ मोबाइलमा हेरेको विषय नराम्रो केही पनि थिएन, मैले त्यत्तिकै चाहिँ मैले यो आफ्नो कन्टेन्टलाई उच्च बनाउने एउटा माध्यम मात्रै बनाएको हो। त्यति भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।
जय शम्भो।